विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबैको जय जय होस्, नेपाली गीत सङ्गीत र सङ्गीतकर्मीहरूको जय जय होस् भन्ने जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त नेपाली गीत र सङ्गीतकर्मीहरूको उन्नति, प्रगति र समुन्नतिका निमित्त मात्र गीत सङ्गीत र स्रष्टा मात्रै जिम्मेवार छैनन्। यिनीहरूको श्रीवृद्धिका निमित्त गीत सङ्गीत बिटमा कलम चलाउने पत्रकारहरू पनि त्यति नै महत्त्वपूर्ण पाटो हो। यही कुरालाई आत्मसात गर्दै आज हामीले गीत सङ्गीत र कला पत्रकारिता मार्फत नेपाली गीत सङ्गीत र कलाको श्रीवृद्धिका निमित्त अनवरत रूपमा खटिरहनुभएका दुई अग्रज पत्रकारहरूलाई कार्यक्रमको पाहुनाको रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेपाली गीत सङ्गीत क्षेत्रभित्र क्रियाशील रहिरहनुभएका पत्रकार सुमन बैरागी र पत्रकार डिबी खड्का आजको झन्कार संगीत सम्वादमा हामीसँग संवादरत रहनुहुनेछ। भर्खरै मात्र स्थापना भएको सङ्गीत कला पत्रकार सङ्घका अध्यक्ष सुमन बैरागीज्यू र महासचिव डिबी खड्काज्यूसँग नेपाली गीत सङ्गीत पत्रकारिता र जीवनसँग जोडेर हामीले केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। सुमन दाई, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुभाषजी र सम्पूर्ण झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार छ।
डिबी सरलाई कार्यक्रममा स्वागत।
धन्यवाद सुभाष सर र सम्पूर्ण नेपाल टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शकहरूमा मेरो नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
आराम अहिले त हजुर यो आराम हुने बिट, स्वास्थ्य बिटतिर पनि क्रियाशील हुनुहुन्छ।
सङ्गीत स्वास्थ्य दुइटैले मान्छेलाई आराम दिन्छ।
हजुर,
तनावबाट सङ्गीतले आराम दिन्छ र बाँकी हेल्थको अरू चिजहरूमा स्वास्थ्यले आराम दिन्छ।
भनेपछि सङ्गीत र स्वास्थ्यले चाहिँ डिबी खड्काजीको दैनिकीलाई चाहिँ सुस्वास्थ्य राखेको छ।
म यसमा खुसी छु।
हजुर, सुमन दाईलाई जोडेँ। दाजु, music Khabar.com,
हजुर, music Khabar.com, music Khabar पाक्षिक।
म्युजिक खबर अवार्ड र गीत सङ्गीतमा सुमन बैरागीको निरन्तर क्रियाशीलता
हजुर हजुर,
के अपुग थियो? नयाँ एउटा संस्था खोल्नुभयो,
होइन, अपुग भएर खोलिएको भन्दा पनि एउटा अस्तित्वको सङ्कट भएर खोलिएको हो मैले जहाँसम्म लाग्छ। हामी गीत सङ्गीत पत्रकारिता गर्ने, कलाको बिचमा चाहिँ हामी पत्रकारिता गर्ने, हुन त चलचित्र पत्रकार सङ्घ छुट्टै छ, त्यहाँ शान्तिप्रिय दाजु चाहिँ अध्यक्ष हुनुहुन्छ। अब तर हामी सङ्गीतकै विषयमा चाहिँ कलम चलाउने पत्रकारहरू हौँ। यो बिचमा चाहिँ सङ्गीतको पेरिफेरीमा रहेर कला सङ्गीतको चाहिँ बिटलाई पत्रकारिताको माध्यमले जो उजागर गरिरहेको छ, विकास विस्तार र प्रवर्धनको लागि जो अघि लडिरहेको छ, उनीहरूको बिचमा चाहिँ एउटा अस्तित्वको सङ्कट हो भन्ने लाग्छ मलाई, होइन। अस्तित्वको सङ्कट र एकजुट नहुँदाको हाम्रो चाहिँ एउटा हामी पछाडि परिरहेका हौँ कि भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ। त्यही भएर हामीले यो सङ्गीत कला पत्रकार सङ्घ सबैलाई समेटेरै जाउँ भन्ने हिसाबले हामीले यसलाई चाहिँ अब संस्थागततर्फ लाग्यौँ हामी।
सबै पत्रकारहरूको एकजुटका निमित्त।
हो, यो सङ्गीत कलासँगको सम्बन्धित जो हुनुहुन्छ, अब सङ्गीतका विषयमा त हामी लेखिरहेका छौँ, चलचित्र होस्, अब गीत सङ्गीत आधुनिक लोकदोहोरी पप होस्, जहाँ पनि हामी गीत सङ्गीतसँग जोडिएकै हुन्छौँ।
हजुर,
गीत सङ्गीतलाई जोडेर नै हामीले धेरै कार्यक्रमहरू देखेका छौँ। धेरै अब हाम्रो नेपाली जनमानस नै गीत सङ्गीतसँग चाहिँ रमाइरहेको छ भने हामी त्यही विषयमा हामी पत्रकारिता पनि गरिरहेका छौँ।
त्यो पत्रकारिता बिचमा चाहिँ हाम्रो एउटा सङ्गठनात्मक प्रक्रिया सामूहिक रूपमा त्यसलाई चाहिँ अझ व्यवस्थित गर्ने चाहिँ तर्फ हामी उन्मुख हौँ न त, सबै मिलेर चाहिँ यसलाई अगाडि बढाउँ भन्ने हिसाबमा हामी चाहिँ समूहको गठन एउटा चाहिँ तदर्थ समिति हामी गठन गर्दै थियौँ।
भनेर त्यो समूहको नेतृत्व। हजुर
नेतृत्व साथीहरूले मलाई प्रदान गर्नुभयो, त्यसको नेतृत्व अब अहिले मैले गर्दैछु।
हजुर। महासचिवज्यूको के छ यसमा, के गर्छ अब यो हजुरहरूको संस्थाले?
हाम्रो संस्था खोल्नुको एउटा उद्देश्य हामी आफै एक ठाउँमा रहनु हो, त्यो एउटा मात्रै उद्देश्य हो। र यस पछाडि अर्को महत्त्वपूर्ण उद्देश्य छ। अहिले सङ्गीत, कला, पत्रकारिता रिपोर्टिङ भन्दा पनि प्रमोटिङतिर बढी केन्द्रित भएको छ जस्तो महसुस भएको छ एउटा।
हजुर।
अर्को हाम्रो अर्को महत्त्वपूर्ण उद्देश्य भनेको कुनै पनि बिरुवा हुर्कनका लागि त्यसमा मल हालेर मात्रै पुग्दैन, त्यसलाई मार्न सक्ने झार र मार्न सक्ने किरा पनि निकाल्नुपर्छ। झार उखेल्नु नेगेटिभ देखिएला, किन उखेल्ने, के अरे मलै हालौँ न भन्ने खालको देखिएला के अरे एक सर हेर्दाखेरि, तर त्यहाँ महत्त्व चाहिँ झार उखेल्नुको हुन्छ, जसले त्यो बिरुवालाई हुर्कन दिइरहेको हुँदैन, उसको भागको मल खाइरहेको हुन्छ। यसकारण हामी जो सङ्गीत कला क्षेत्रको उन्नति होस् भन्ने चाहन्छौँ, राम्रो होस् भन्ने चाहन्छौँ र त्यही क्षेत्रमा कलम चलाउँछौँ भनेपछि हामीले झार पनि उखेल्नुपर्छ र झार उखेल्नका लागि हामी छुट्टा छुट्टै भएर सकिँदैन र त्यो उखेल्नुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने भावना भएका साथीहरू एक ठाउँमा उभिनुपर्छ र एउटा एजेन्डामा काम गर्नुपर्छ। अब व्यक्ति के अरे सङ्गीत जुन व्यक्तिगत हुँदै गएको छ सङ्गीत पत्रकारिता, अब यसलाई सामूहिकता बनाउनुपर्छ, यसलाई के अरे इस्युमा बोल्नुपर्छ, विषयमा बोल्नुपर्छ। व्यक्तिका विषयमा बोल्ने अहिले धेरै भइरहेको छ। फलानु कस्तो भन्ने चिजलाई हामी बढी फोकस गरिरहेका छौँ। फलानु विषय कस्तो, अर्थात् अहिले आइरहेको गीत सङ्गीतको ट्रेन्ड के, अर्थात् अहिले चलिरहेका फिल्महरूको ट्रेन्ड के, र नेपाली फिल्म हुनुपर्ने के, नेपाली के अरे गीत सङ्गीत हुनुपर्ने कस्तो भन्ने विषयमा हामीले बहस गरेर र त्यो अनुसारको डेलिभर पाठकमाझ गर्नुपर्छ, दर्शकमाझ गर्नुपर्छ भन्ने पनि लागेर हामीले यो संस्था आवश्यकता महसुस गरेर हामी त्यो खालका त्यो उद्देश्य राख्ने साथीहरू एक ठाउँ छौँ र हामी जोडिने क्रम जारी छ। यो भर्खरै स्थापना भएको छ, यो फल्ने फुल्ने क्रम जारी छ।
यसलाई हजुरहरूको यो गठनपछि मैले मार्केटमा केही संस्थाहरूसँग पनि यो विषयमा धेरै कुराहरू भए। कुरा हुँदा एउटा के ठुलो समूह के फेला पर्यो भने, जस्तो हामीले कुनै पनि कार्यक्रमहरू गर्छौँ, गीत सङ्गीतसँग रिलेटेड एल्बम विमोचन गर्छौँ होइन, आफ्नो प्रमोसनका निमित्त पत्रकारिता पत्रकारहरू खोजिरहेको हुन्छौँ। त्यो खोज्नलाई धेरै ठाउँमा जानुभन्दा कुनै एउटा संस्था हाम्रो लागि गठन भयो जसले चाहिँ हाम्रो प्रमोसनको लागि पनि त्यसले हेल्प गर्छ भनेर त्यो किसिमको नयाँ मान्छेहरूमा त्यो किसिमको एउटा लोभ भनौँ न, एउटा चाहना पनि छ, त्यसलाई सम्बोधन गर्न सक्छ यो संस्थाले?
सक्छ पक्कै पनि। हाम्रो उद्देश्य त्यो पनि एउटा हो, किनभने के अरे धेरै मान्छे छरिएर, पत्रकारहरू छरिएर बसिरहँदाखेरि एउटा मान्छे एउटाले कहाँ खोज्ने के खोज्ने भन्ने हुन्छ, त्यो क्रममा कहिलेकाहीँ राम्रो मान्छे छुटिरहेको हुन्छ। जस्तो के अरे सङ्गीतमा क्षमता प्रतिभा, कलामा क्षमता प्रतिभा भएको मान्छे हामी कहाँ आइपुग्न सकेका हुँदैन। जोसँग त्यो सङ्गीत कला क्षमता प्रतिभा हुँदैन र अरू ट्याक्टिस हुन्छ त्यो मान्छे हामी कहाँ आइपुगेका हुन्छ, व्यक्ति व्यक्तिमा त्यो आइपुगेका हुन्छ। यसले गर्दाखेरि कहीँ न कहीँ त्यो चिजले पनि हामीले गलत मान्छेलाई पनि प्रमोट गरिरहेछौँ कि नजानेर। त्यसकारण सबैलाई क्षमता भएको मान्छे पनि हामी कहाँ आइपुगोस् र भएको र नभएको छुट्याउन सकियोस्। त्यसका लागि जुन तपाईँले भन्नुभयो त्यो उद्देश्य, त्यो उहाँहरूको त्यो चाहना पनि हामीले पुरा गर्न सक्छौँ।
हजुर, अध्यक्षज्यूलाई जोडेँ।
हजुर,
यो अघि मैले महासचिवसँग एउटा कुरा भने, जुन नयाँ मान्छेहरूले जुन संस्थाबाट चाहना राखेका छन् त्यो कुरा उहाँबाट प्रश्न भयो। अर्को एउटा ठुलो समूह छ, हामी गीत सङ्गीतमै लागेको हुनाले त्यो विषयमा धेरै अलिक बढी धेरै नै कुरा गर्छौँ हामी।
हजुर,
यो सङ्गीत कला पत्रकार सङ्घ गठनसँगै एउटा घोषणा भएको छ नि हजुरको यो अक्षय कोष या कल्याणकारी कोष, त्यो कल्याणकारी कोषले कसको कल्याण गर्छ?
कल्याणकारी कोष। हजुर हजुर। सर्वप्रथम त त्यो संस्थासँग आबद्ध गीत सङ्गीत कला पत्रकारिता जो गरिरहेको छ, पहिलो कुरो त त्यहीँभित्र चाहिँ त्यो कल्याणकारी कोषको आवश्यकता हो। त्यसपछि हाम्रो चाहिँ एउटा पत्रकार सङ्घको एउटा कमिटीबाट कलाकारितामा लाग्ने अन्यलाई पनि हामी गर्न सक्ने सम्भावना रहन्छ त्यहाँ, किन भन्दा ऊ आपतकालीन अवस्थामा छ भने हामी चुप लागेर बस्नुहुन्न, हाम्रो पनि दायित्व उत्तिकै हुन्छ, किन ऊ गीत सङ्गीतको श्रीवृद्धिका लागि ऊ लगनशील भएर क्रियाशील भएर लागिरहेको छ।
हजुर।
र हामी पत्रकारभित्र त त्यो आवश्यकता परेकै चिज हो र त्यो लागू नै हुन्छ। पत्रकारभित्रको पनि कुन शीर्षकमा दिने भन्ने त त्यो हाम्रो एउटा क्राइटेरिया नै छ हैन। ऊ अब पीडाको अवस्था उसको चाहिँ कहाँसम्म पुगेको छ, कस्तो छ र के मामलामा हामीले चाहिँ त्यसलाई सहयोग गर्छौँ, कल्याणकारी कोष के मामलामा निर्माण भएको हो, त्यसको औचित्यमाथि हामी चाहिँ बहस गरिहाल्छौँ र त्यो उद्देश्य र औचित्यमाथि नै हामीले चाहिँ त्यसलाई सदुपयोग गर्छौँ।
जस्तो आलोचना गर्नेहरूले के भने भने झन्कार संगीत सम्वाद मार्फत सब सत्य बोल्ने हाम्रो प्रयास रहन्छ।
हजुर, हो, ठिक छ, हामी नि सत्य बोल्नेमै छौँ।
आलोचना गर्नेहरूले के भन्यो भने जस्तो लोकदोहोरी प्रतिष्ठानसँग पनि नजिकै हुनुहुन्छ सुमन बैरागी, उहाँलाई थाहा छ कि त्यहाँ कल्याणकारी कोष छ एउटा, सङ्गीतकार रोयल्टीसँग या सङ्गीतकारसँग पनि नजिकै, गीतकार सङ्घसँग पनि नजिकै हुनुहुन्छ सुमन बैरागी, त्यहाँ पनि सङ्गीतकारहरूको निमित्त कल्याणकारी कोष छ होइन, त्यसैको निरन्तरता यो फलो गर्नुभयो उहाँले भन्छन्।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर छ, हजुर। निरन्तरता यस्तो हो, आफ्नो क्षेत्रको श्रीवृद्धिका लागि जो लागिरहनु भएको छ, अब मानिलिउँ हामी कला पत्रकारितासँग आबद्ध भएका साथीहरू भोलि इमर्जेन्सी त्यस्तो केस आइलाग्यो, हो गीत सङ्गीतका क्षेत्रले हामीलाई पनि सहयोग गर्नुहुन्छ, तर त्यो गीत सङ्गीतको क्षेत्रमा नपुग्दै हाम्रै सङ्घबाट चाहिँ त्यसको उपचारको लागि केही सहयोग गर्न सकियो र त्यहाँबाट सम्भावना रह्यो भने गीत सङ्गीत उद्योग, अब सङ्गीत उद्योग छ, प्रोड्युसर सोसाइटी छ, अब गीतकार सङ्घ नेपाल छ, रोयल्टी छ, सङ्गीतकार सङ्घ छ, साङ्गीतिक सङ्घ छ, यी सबै क्षेत्रमा हामीले चाहिँ पहिला त हात उठाउन जान नपरोस्, उहाँहरूसँग चाहिँ बिन्ती गर्न नपरोस् कि हामी हाम्रै सङ्घबाट चाहिँ हाम्रो सदस्यलाई चाहिँ उपचार दिलाउन सकौँ र सहयोग गर्न सकौँ।
हजुर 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 हजुर।
उसको चाहिँ आर्थिक अवस्था कमजोर छ भने उसलाई सहयोग गरेर उसलाई चाहिँ हामी सबै समान हौँ बनाउन सकौँ भन्ने हो, त्यो
आफ्नो समूहको सुरक्षाको निमित्त उनीहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नका निमित्त।
सहयोग गर्ने हो।
म यसमै जोड्न चाहन्छु,
त्योभन्दा बाहिर हामी सकेसम्म नजाउँ पहिला त, त्यसपछि इमर्जेन्सी केस भनेको त्यसपछि बाहिर पनि जान सकिन्छ, त्यो फरक कुरा हो।
हजुर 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 हजुर
त्यसपछि
यही विषयमा अध्यक्षज्यूकै कुरामा जोड्न चाहेँ।
हजुर
अध्यक्षज्यूले भने जस्तै गर्ने हो र कल्याणकारी कोषको हाम्रो सँगसँगै अर्को सँगै उद्देश्य छन्। हामी कल्याणकारी कोष अप्ठ्यारो पर्दा उस्तै पऱ्यो भने उन के अरे कमजोर हुँदा अलिकति भरथेक गर्ने खालको मात्रै कोष भन्ने खालको के अरे मान्छेहरूको कन्सेप्ट छ, धारणा छ।
हजुर।
हामीले यसमा एउटा अर्को उद्देश्य पनि छ। हामी उसको जस्तो हाम्रो संस्थाको पदाधिकारीदेखि लिएर साधारण सदस्यसम्मको वृत्ति विकासका लागि पनि त्यो कोषको हामी प्रयोग गर्छौँ। मानौँ एउटा पत्रकारले मलाई एउटा ल्यापटप भइदिए अर्थात् एउटा क्यामेरा भइदिए अझ म राम्रो पत्रकारिता गर्न सक्थेँ, मसँग त्यो अहिले पैसा छैन भन्यो भने पनि हामी त्यही ल्यापटप अर्थात् त्यही क्यामेरा किन्नका लागि उसलाई सहयोग गर्छौँ। उसले आफ्नो वृत्ति विकास गरेर आफूले कमाएपछि हामीलाई तिरोस् त्यो कोषबाट, वा उसले सकेन भने पनि त्यो हाम्रो एउटा सदस्यको विकासका लागि गरेका थियौँ, उसले प्रयास गरेर सकेन, त्यसमा पनि हामीलाई कुनै ऊ हुने छैन। तर हामीले यो जुन अप्ठ्यारो पर्दा भनेको उसको क्षमता विकासका लागि पनि यसलाई सँगसँगै प्रयोग गर्ने भनेर हाम्रो एउटा नयाँ धारणा र कन्सेप्ट पनि छ। त्यो अनुसार पनि हामीले यो कोष सिर्जना गरेका हौँ। कुनै अरूले गरिरहेको के अरे निरन्तरता होइन यो।
तर आलोचना गर्नेहरूले त्यही भन्छन्। अहिले अध्यक्षज्यू र महासचिवज्यूको कुराबाट के थाहा भयो भने गीत सङ्गीत बिटमा पत्रकारिता गरिरहेका सबै पत्रकारहरूको एउटा समूह साझा सङ्गठनको रूपमा यो संस्थाको स्थापना भयो।
साझा सङ्गठन हो यो। हजुर,
त्यो साझा सङ्गठनबाट सामूहिक रूपमा एकै ठाउँमा भएका ती पत्रकारहरूको श्रीवृद्धि, हकहितका निमित्त या उनीहरूलाई सहयोगका निमित्त एउटा कल्याणकारी कोषको प्रारम्भिक एजेन्डा सुरु भयो।
सुरु भएको
यसले दिने अरू कामहरू, अरू योजनाहरू भविष्यमा आउनेवाला छन् र त्यसले समग्र गीत सङ्गीत पत्रकारिता र गीत सङ्गीत कलाकर्मीहरूको पनि हितका निमित्त क्रियाशील रहन्छ,
हजुर, रहन्छ पक्कै पनि।
होइन दाजु? सबै सङ्गीत कर्ममा लागेका या गीत लेखेका या गाएका या सङ्गीत गरेका सबै हुन् कलाकार, कलाकर्मी,
होइन, अब सर्जक, त्यो सर्जक र सिर्जनाको क्षेत्रमा लाग्ने सर्जकहरू अब कलाकार हुन्। अब त्यसमा हाम्रो वर्ग छुट्याउने त सरकारले त गर्न सकेको छैन, हामी त्यसलाई कसरी वर्ग छुट्याउँछौँ र?
होइन? मतलब हामी कसरी बुझ्छौँ?
कलाकार नै हुन्। होइन, कलाको क्षेत्रमा आबद्ध भएका सबै अब त्यसलाई नै कलासँग जोडिएका, उनीहरूले आफ्नो जुन हो कला, त्यो कलालाई प्रस्फुटित गर्ने जो हो त्यो नै कलाकार हुन्।
अहिलेको अब समग्रमा हेर्ने दृष्टिकोण, अब वर्गको कुरा त अब हामीले सरकारले गर्न नसकेको कुरा हामी त यो वर्गको कलाकार हो भन्न सक्दैनौँ होइन।
हजुर
यो चाहिँ अब एउटा जब अभिनय गर्दैमा यो कलाकार हुन्छ भन्न नि सक्दैनौँ, किन उसले सिर्जना उसले जति जानेको थियो र जति उसले प्लेटफर्म पाएको थियो त्यति नै ऊ गर्यो, तर कलाकार त कलाकार नै हो नि।
हजुर। भनेपछि महासचिवज्यूलाई जोडेँ यसमा। जस्तो अध्यक्षज्यूले भन्नुभयो कि कलामा लागेको सबै कलाकारलाई अब राज्यले सकेको छैन, हामीले कसरी छुट्याउन सक्छौँ, कलामा लागेको चाहिँ हामी कलाकार भन्नुपर्छ भन्ने कुरा भयो। जस्तो अब हाम्रो यो संस्थामा, यो हाम्रो गीत सङ्गीत पत्रकारिता सङ्घमा चाहिँ नेपालमा हजुरको यावत छन् नि
हजुर हजुर।
अनलाइन मिडिया यत्रतत्र सर्वत्र छ। मलाई लाग्छ एउटै पत्रकारले पनि 15वटा 16वटा होइन अनलाइनको पोर्टल चलाइरहेको देख्छु होइन, एउटै न्युजलाई चाहिँ कपी गरेर सबै ठाउँमा हालेको देख्छु, कसैलाई गाली गलौज गर्नु पऱ्यो भने त्यही किसिमको प्रयोग गरेको पनि देखिन्छ। अब हजुरहरूको संस्थामा त्यस्ता पत्रकारहरूलाई पनि स्थान दिइन्छ या त्यसको अनुगमन गरिन्छ या त्यसलाई शुद्धिकरण गरिन्छ, के गरिन्छ?
हामीले सक्दो हाम्रो संस्थामा विशुद्ध पत्रकारहरूलाई के अरे समेट्ने प्रयास गरेका छौँ होइन। जसले पत्रकारिता नै गर्छ उसको अहिले हामीसँग भएका एकदम युवा पत्रकार साथीहरू हुनुहुन्छ जो भर्खर करियर बनाउँदै हुनुहुन्छ, जोसँग अथाह क्षमता छ, त्यो प्रस्फुटित गर्ने तयार के अरे ठाउँ छैन, अर्थात् गरिरहनु पनि भएको छ र तर उहाँहरूसँग ठुलो करियर छ र उहाँ संवेदनशील तरिकाले पत्रकारितामा लागिराख्नु भएको छ र सङ्गीत कलालाई बिट बनाउनु भएको छ।
हजुर, ठाउँ छैन।
उहाँहरू हाम्रो अहिले सदस्य हुनुहुन्छ। हामीले यसलाई ठुलो सदस्य सङ्ख्या बनाउने भन्दा पनि यो ब्वाँसोहरूको हुल भन्दा पनि शेरहरूको एउटा सानो जत्था बनाउने भन्ने खालको सुरुवाती सोचाइ अन्तर्गत नै काम गरिरहेछौँ र हामी त्यसरी हामीले अब सदस्य बनाउँदा हामी सबैलाई समेट्ने भन्दा पनि हाम्रो के अरे उद्देश्य अनुरूप मिट हुने, मिट हुँदाखेरि जस्तो मान्छे पर्छ त्यो मान्छेलाई हाम्रो सदस्य बनाउने भन्ने छ। सदस्य बनाउने क्रममा तपाईँले भने जस्तो पत्रकारहरू सदस्य नबन्न सक्छन्, नबनाइन सकिन्छ।
यसको विधान त हजुरहरूले अगाडि बढाइसक्नु भएको होला होइन, विधानमा यी कुराहरू उल्लेख गर्नु पर्ला।
हजुर हजुर। जस्तो विधानमै तपाईँले भने जस्तै 15वटा 16वटा चलाएको भन्ने खालकै अब सामान्य ऊ भए विधानले केही रूपमा चाहिँ के अरे रोक्छ, यस्तो जस्तो कपी पेस्ट गर्ने पत्रकारहरूलाई चाहिँ केही रूपमा चाहिँ रोक्छ हाम्रो विधानले, त्यो केही एक दुईवटा बुँदाहरू छन्।
हजुर हजुर, त्यो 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 एउटा राम्रो कुरा, त्यो चाँडै होस्, तपाईँहरूको संस्थाबाट त्यो काम घनीभूत रूपमा अगाडि बढोस्। हामी कार्यक्रम झन्कार सङ्गीत संवादबाट महासचिवज्यूलाई शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद।
दाजु, जस्तो यो गीत सङ्गीतभित्र अनेक किसिमका विकृति विसङ्गतिहरू हामी देखि पनि राख्छौँ, भनी पनि रहेका हुन्छौँ, तर नियन्त्रण पनि भइरहेको हुन्न होइन।
हुँदैन।
राज्यले पनि यसलाई त्यति राम्ररी सम्बोधन गरेर त्यति राम्ररी हेरविचार गरेको पाइँदैन हाम्रो क्षेत्र। तथापि हाम्रो यसमा कलाकारहरूको सङ्ख्या पनि धेरै छ, पत्रकारहरूको सङ्ख्या पनि धेरै छ। यो बिटमा हामी हाम्रो संस्थाले, हाम्रो यो प्रस्तावित संस्थाले भविष्यमा यो विषयमा के काम गर्न सक्छ?
पक्कै पनि हाम्रो आवाज त उठ्ने नै छ, किनकि हामी एउटा सम्मान र संस्कारको प्रवृत्तिमा हामी लागेनौँ भने पक्कै पनि हाम्रो पनि सम्मान नै हुँदैन, हाम्रो संस्कार पनि रहँदैन।
हजुर,
कला संस्कृतिको क्षेत्रमा हामी कलम चलाइरहेका छौँ भने हाम्रो कला संस्कृति कहाँ गइरहेको छ, हामीले त्यसलाई त पक्कै पनि उजागर गर्नुपर्छ। त्यसको विकृतिको विरुद्ध हामीले पनि आवाज उठाउनुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ। विकृतिले समाजलाई कतिसम्म चाहिँ न्यायोचित काम गर्यो। हामी पत्रकार मात्र एउटा आवाज उठाउने माध्यम हो, कलाकार भनेको आफैमा समाजको ऐना हो। अब समाजको ऐनाले के देखाउँछ? अब समाजको ऐना फोहोर भयो भने त्यसलाई चाहिँ आवाज उठाएर त्यसलाई अब फुटाउने हो, नयाँ चेन्ज गर्ने हो, वा चाहिँ त्यसलाई चाहिँ परिष्कृत गरेर पुछपाछ गरेर फेरि चाहिँ राम्रो दृश्य देखाउने बनाउने हो।
पुछपाछ गर्नु
त्योतर्फ त हामी पनि अगाडि बढ्छौँ।
के छ यसमा महासचिवको भनाइ?
हाम्रो उद्देश्य नै अध्यक्षज्यूले भने जस्तै उद्देश्य नै त्यही भएका कारणले हामी यसमा प्रतिबद्ध छौँ। यसमा हाम्रो आगामी अभियान नै त्यही हुनेछ, हिजो पनि त्यही थियो।
सङ्गीत कला पत्रकार सङ्घले भविष्यमा नेपाली गीत सङ्गीतको श्री अहिले पनि हजुरहरूले गरिराख्नु भएको छ, तर सङ्गठनात्मक रूपमा कला र जगत, सङ्गीत जगतको क्षेत्रको विकासका निमित्त अरू बढी धेरै योगदानहरू गर्न सकोस्।
हजुर हजुर
हजुरहरूसँग हामी पनि सहकारी सङ्गीतकर्मीहरू, सङ्गीत व्यवसायीहरू सहकारी गर्न सकौँ। हजुरहरूको जुन सोच छ, जुन क्लिन सोच, त्यो कुरालाई चाहिँ हामीले आज झन्कार सङ्गीत सम्वाद मार्फत धेरै नभए पनि केही भागसम्म होइन यसलाई हामीले दर्शक श्रोतामा आज पुर्याउन सक्यौँ।
हो, हजुर
अरू केही छ संस्थाको विषयमा कि सुभाषले सोध्न छुटेको?
ठिकै छ, के अरे भए जति चिजहरू नै हुन् संस्थाको विषयमा होइन। संस्थाको अहिले भर्खर के अरे गठन भएका कारणले यो किन गठन भयो, यतिका संस्था छँदै थिए किन यो गठन गरियो भन्ने नै धेरैका माझमा थियो। त्यो तपाईँले यहाँ ल्याएर के अरे जुन स्पष्ट पार्ने अवसर दिनुभयो, यसका लागि धन्यवाद। र हाम्रो उद्देश्य हामीले अहिले जति भन्यौँ हाम्रो सङ्गठनको उद्देश्य त्यही हो। र किनभने पत्रकारितामा छौँ, पत्रकारहरू छौँ, पत्रकारको हितका लागि बोल्ने नै भयौँ। हामी सङ्गीतमा कलम चलाउँछौँ, सङ्गीतमा अझ अझ दह्रो ढङ्गले कलम चलाउँछौँ र अब एकमुष्ट तरिकाले कलम चलाउँछौँ। भनेको हिजो एक्ला एक्लै लेख्थ्यौँ, अरे कला क्षेत्रमा एक्ला एक्लै लेख्थ्यौँ। अब भोलि हाम्रो एजेन्डा हुन्छ, राम्रो विषय यो एजेन्डा हो, नराम्रो पनि यो भइरहेछ है भनेर सामूहिक हुन्छ र त्यसले असर पनि पार्छ, प्रभाव पनि पार्छ जस्तो लाग्छ। हाम्रो उद्देश्य त्यही हो।
सुरुवाती अवस्थामा रहेको संस्थाको नेतृत्व गरिराख्नु भएको छ र प्रारम्भिक एजेन्डा कल्याणकारी कोषको दिनुभएको छ।
हजुर।
नेपाली सङ्गीतकर्मी, सङ्गीतधर्मी र हामीसँग सम्बन्धित र मनकारी व्यक्तित्वहरू जो चाहिँ झन्कार सङ्गीत सम्वाद हेरेर अहिले बसिराख्नु भएको छ, उहाँहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ?
होइन, हामी एउटा अभियानमा छौँ। सम्पूर्ण छरिएर रहेका गीत सङ्गीत कला साहित्यसँग आबद्ध रहेर पत्रकारिता गरिरहेका पत्रकारहरू, सञ्चार माध्यममा संलग्न रहेका पत्रकारहरूलाई एउटा छाता सङ्गठनको माध्यमले हामीले एउटा सङ्गठित गर्ने प्रयास गरेका छौँ। त्यो सँगसँगै हाम्रो उद्देश्य र पत्रकारिता आचार संहिता अनुसार हामी अघि बढिरहेको अवस्थामा एउटा कल्याणकारी कोषको पनि हामीले अवधारणा अगाडि ल्याएका छौँ। यो कल्याणकारी कोष तपाईँहरू जस्तै गीत सङ्गीतका लागि गीत सङ्गीतकै काममा क्रियाशील रहने व्यक्तित्वहरूको वृद्धि विकास क्षमता अभिवृद्धिमा पनि यो लागू हुन्छ र तपाईँहरूको गीत सङ्गीतलाई एउटा व्यवस्थापन जसरी गरिरहनु भएको छ त्यसरी नै प्रचार प्रसारको माध्यम पनि पत्रकारिता हो, होइन।
हजुर हजुर,
त्यसमा अब कसरी चाहिँ त्यसलाई अवलम्बन गर्ने भन्ने चाहिँ फरक कुरा हो। त्यो मामलामा हामी चाहिँ गीत सङ्गीतकै लागि क्रियाशील छौँ, कलाकार स्रष्टा सर्जककै लागि क्रियाशील छौँ भने त्यो कल्याणकारी कोषमा तपाईँहरूको पनि साथ र समर्थन अवश्य रहनेछ र त्यो कल्याणकारी कोषलाई वृद्धि गर्नका लागि पनि तपाईँहरू सम्पूर्ण एकजुट हुनुहुनेछ भन्ने आशा लिएका छौँ भन्छु म।
धन्यवाद दाजु। तपाईँहरूको संस्थाको उन्नति, प्रगति, समुन्नति होस् र जुन राम्रो सोचका निमित्त यो गठन भएको छ, यो सोच कालान्तरसम्म कायम रहिरहोस् र नेपाली गीत सङ्गीतको जय जय होस्। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
Thank you,
हजुरको संस्थाले अरू काम गरेपछि फेरि हामी यसमा अरू संवादरत रहनेछौँ। हजुरहरूका योजनाहरू र कार्यक्रमहरूलाई हामी यो कार्यक्रम मार्फत पनि आम मानिसहरूका बिचमा पुर्याउने प्रयास गर्नेछौँ।
धन्यवाद।
हजुरको सुस्वास्थ्य, दीर्घायु र संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
अब यो झङ्कार, हवस्, thank you. हजुरलाई पनि त्यो सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। गीत सङ्गीतको श्रीवृद्धिमा निरन्तरता अझै बढ्दै जाओस् हजुरको पनि। यो झन्कार सङ्गीत सम्वाद हेरेर बस्नुहुने र यो झन्कार सङ्गीत संवादमा बिन्दवासिनी म्युजिक, बिन्दवासिनी फाउन्डेसनले गरिरहेको अतुलनीय योगदान हामीले पनि सदा सर्वदा हामीले पनि कलम चलाइरहन पाऊँ, सधैँ राम्रो सुन्न पाऊँ।
Thank you, thank you, thank you दाजु, thank you.
धन्यवाद।
DB सरलाई यो हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
हस्, धन्यवाद हजुरलाई।
यसमा खाने चियाको चुस्कीसँगै यो तपाईँको संस्थाको महासचिवको जिम्मेवारी लिइराख्नु भएको छ। यसमा राम्रा राम्रा एजेन्डाहरू, कार्यक्रमहरू तपाईँको मनमा आउन्, फुरुन् र तपाईँले नेपाली गीत सङ्गीतको हजुर हजुर त्यो गरेर राम्रो राम्रो योजनाहरू ल्याउनु होला।
त्यसका लागि मैले ग्रिन टी वा कालो चिया मात्रै खानु पर्यो यसमा।
हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। झन्कार सङ्गीत संवादलाई अझ धेरै धन्यवाद। तपाईँहरूले हाम्रा कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरूको यो कार्यक्रमको निकै निरन्तरता लामो समयसम्म रहोस्। तपाईँको सङ्गीत क्षेत्रमा निरन्तरता यसै स्पिडमा बढिरहोस्। धन्यवाद तपाईँलाई।
Thank you sir. आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त अहोरात्र खटिरहनुभएका दुई कला पत्रकार, सङ्गीत पत्रकारज्यूहरूसँग हामीले आज संवाद गऱ्यौँ झन्कार सङ्गीत संवादमा। यहाँहरूले हाम्रो संवादबाट केही सकारात्मक कुराहरू लिनुहुनेछ र प्रस्तावित सङ्गीत कला पत्रकार सङ्घको अभियानमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।